प्यूठानमा व्यावसायिक कृषिमा लाग्ने कृषक बढ्दै गएका छन्। धान, मकै, गहुँ जस्ता अन्नबाली लाग्ने खेतीबारीमा अचेल व्यावसायिक तरकारी र फलफूल खेती हुन थालेको छ।
घर परिवार चलाउन भारतका विभिन्न सहरमा दशक बढी समय बिताएका प्युठान नगरपालिका 10 मरणठानाका हुकुम बहादुर केसी अहिले गाउँमै व्यावसायिक तरकारी खेती गर्छन्। भारतबाट फर्किएर गाउँमा तरकारी खेती सुरु गरेका उनको बारी अहिले मौसमी तथा बेमौसमी तरकारीले लहलह छ। प्युठान नगरपालिका 8 खप्रेङ खोलाकी विपना भण्डारीले पनि 7 रोपनी जग्गामा तरकारी लगाएकी छन्। धान गहुँ लगाउन छाडेर उनले 7 वर्षदेखि खेतमा तरकारी लगाउन थालेकी हुन्। तरकारी बेचेरै वर्षको 3 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने उनले एकजनालाई रोजगारी समेत दिएकी छन्।
उत्पादन गरे बिक्री गर्न सकिन्छ, उत्पादन गर्न मुस्किल छ कि हेर्नुहोस्।
बजारमा बिक्री भयो भने त राम्रो, वर्षमा 3-4 लाखसम्म पनि कमाउन सकिन्छ।
प्युठानमा व्यावसायिक खेती गर्ने किसानको संख्या बढिरहेको छ, तर बाहिरबाट आउने तरकारी तथा फलफुलका कारण स्थानीय उत्पादनले बजार नपाउँदा किसान निराश छन्। स्थानीय तौरले कृषिलाई व्यावसायिक बनाउन उत्पादनमा आधारित अनुदान कार्यक्रम सुरु गरे पनि प्रभावकारी छैन। मल बिउ र यान्त्रिकरणमा सहुलियत भए बाहिरबाट आउने तरकारीसँग प्रतिस्पर्धा गर्न सकिने किसानहरू बताउँछन्।
अफ सिजन लगाउँछौँ बेमौसमी, त्यसमा त रोगहरू, किराहरू, झारपातहरूले सताउँछ।
तिनै तहका सरकारले कृषिलाई प्राथमिकतामा राखेर कार्यक्रम बनाउने गरेका छन्। स्थानीय तहमा कार्यकर्ता र आसेपासेकी आलीमुहाली रहँदा किसानसम्म यस्ता कार्यक्रम पुग्न नसकेको आरोप लागिरहँदा जनप्रतिनिधि भने किसान मैत्री भएको दावी गर्छन्।
किसानले उत्पादन गरेको वस्तुहरूलाई बजारमा प्रतिस्पर्धी बनाउने र बजारको संरक्षण गर्ने योजनाका आधारमा हामीले उत्पादनलाई आधारित अनुदान भनेका छौँ।
जिल्लाभरिमा 1255 हेक्टर क्षेत्रफलमा तरकारी खेती भएको र त्यसबाट चाहिँ 12,932 मेट्रिक टन उत्पादन भएको अवस्था छ।
प्युठानमा 1000 बढी किसानले फर्म दर्ता गरेका छन् भने व्यावसायिक कृषि गर्नेको संख्या 3 दर्जन बढी मात्रै रहेको छ। बजारको समस्या झेल्दै आएका किसानलाई सरकारले यान्त्रिकरण, मल बिउमा अनुदान लगायतका सहुलियत दिने हो भने स्थानीय उत्पादनले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान।